गायब मानवहरु(निबन्ध)। यहाँको म मात्र होइन, सबै हुन्। केही हदसम्म म मात्र हुँ र केही हदसम्म अरू पनि हुन् र अरू मात्र हुन्। केही हदसम्म सबै हौँ, एक एक हौँ, प्रत्येक प्रत्येक हौँ, छुट्टा छुट्टै हौँ, समग्र हौँ, माने सबै एकै हौँ। शरीर जोडिएको तर फरक विचार, फरक फरक हौँ। विचार मान्नुपर्छ, पाइला सबैको एकै हो, गन्तव्य सबैको एकै हो। भ्रममा बाँच्नेहरू सोच्दछन् कि गन्तव्य केवल व्यक्तिअनुसार फरक पर्छ, गन्तव्य व्यक्तिअनुसार छुट्टा छुट्टै हुन्छ। तर प्रकृतिको नियममा गन्तव्य चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो सर्वसाधारण होस्, एउटै हुन्छ। व्यवहार त त्यस्तो नदेखिएला कि गन्तव्य एउटै हुन्छ, तर अध्यात्मवादको दृष्टिकोणले भौतिकवादको महल भत्काएर विचार गर्ने हो भने गन्तव्य सम्पूर्णहरूको एउटै हुन्छ, सादा हुन्छ, रङ्गीन हुँदैन। अध्यात्मवाद कदापि रङ्गीन हुँदैन। भौतिकवादको खोक्रो नजर जस्तो, भौतिकवादको खोक्रो नारा जस्तो र भौतिकताको चट्टान जस्तो विचित्रको कला हुँदैन अध्यात्मवादमा। भौतिकवादले र भौतिकताले विज्ञानसँग सम्बन्ध राख्दछ भने अध्यात्मवाद र अध्यात्मले काल्पनिक देवतासँग सम्बन्ध राख्दछ। तर त्यो प्रष्ट रूपमा घमण्ड गरेर अभिव्यक्त गर्न सकिन्छ कि अध्यात्मवाद होस् वा भौतिकवाद, दुवैमा स्वार्थको बनावटी खेल लागेका हुन्छन्, बनावटी खोल लागेका हुन्छन्। भौतिकवादको विरोध गर्नेहरू र भौतिकताप्रति तिरस्कारका बाणीहरू छर्नेहरू स्वर्गको लोभमा ढुङ्गा पुजिरहन्छन्, स्वर्गकै लोभमा चर्च धाइरहन्छन्, स्वर्गकै स्वार्थमा चन्द्रमा पुजिरहन्छन् र सूर्यप्रति निचताको भावना भाव प्रकट गरी नमस्कार टक्राइरहन्छन्। मैले आफूलाई भौतिकवादी भनेर प्रमाणित गरौँ कि अध्यात्मवादी हुँ भने किन निधारमा रातो टीका टाँसेर हिँड्छु? हामी सब अध्यात्मवादी हौँ भने किन धनका लागि गोलीका छर्राहरू अरूका छातीमा दबाउँछौँ? सायद विश्वमा अध्यात्मवादको क्रूर शुद्ध मापन नहुन सक्छ, तर सायद नै फेरि भौतिकवादको पनि विश्वमा शुद्ध मापन नहुन सक्छ। सबै भौतिकवाद र अध्यात्मवादका फ्युजन हुन्। अध्यात्मवादको पुनः वकालत गर्ने अधिवक्ता र भौतिकवादको फोस्रो नारा फोस्रो वकालत गर्ने कथित अधिवक्ता दुवैलाई म अध्यात्मवादको अदृश्य कटघरामा उभ्याइदिन सक्छु। एवं रीतिले भौतिकवाद, भौतिकता, अध्यात्मवाद र अध्यात्म अनि यिनको सम्पूर्ण पक्ष विपक्ष सम्पूर्ण रूपले भ्रष्ट र झुट साबित बन्दछन्। पुरै भगवानको टीका लगाएर मन्दिर धाउने अपराधी लुप्त रूपमा भौतिकताको घृणित खेल खेल्दछ। आफूलाई अध्यात्मवादी मान्ने म आफूले कुकर्मका प्रत्येक छलाङहरूमा स्वर्गीय सन्तुष्टिको अनुभव गरेकै हो र प्राप्त प्रतिफललाई घृणाको खुकुरीले टुक्र्याएकै हो। म वा नलुकाई भनौँ, म एक हत्यारा हुँ, एक हत्यारा छोरा हुँ, एक हत्यारा बिउ हुँ, बोट हुँ र एक हत्यारा अपराधी हुँ। घटनाक्रमहरू श्रृङ्खलाबद्ध तरिकाले अगाडि बढ्दछन्। जन्म, त्योभन्दा अगाडि बनावट, त्योभन्दा पनि पहिला स्खलन, सायद स्पर्श, स्खलन, स्पर्श र घर्षणको परिणाममा घर्षणभन्दा अगाडि दृश्य, दृश्यभन्दा पनि पूर्व अदृश्य, त्योभन्दा पहिला प्राकृतिक मान्छे प्रकृतिबाट परिवर्तित भई प्रकृति बनेको रूपान्तरित वा हस्तान्तरित भ्रम रहेछ। यो अर्को श्रम रहेछ। एउटा घटना अगाडि वा पछाडि जे होस्, क्रमबद्ध श्रृङ्खलाबद्ध क्रमविहीन जे होस्, क्रमभङ्ग भन्नाले क्रमभङ्ग भन्ने शब्दको कुनै अर्थ हुँदैन प्रकृतिसँग, सायद विज्ञानसँग मेल खाला भएका सबै घटनाहरू क्रमैसँग हुने हुन्, क्रमभङ्ग होइन। जन्मको श्रृङ्खलाबद्ध प्रक्रिया पश्चात शरणको प्रक्रिया, हात थाप्ने काम, मलाई मनै नपर्ने शब्द हत्या, मलाई घृणा लाग्ने शब्द आत्महत्या, पापीले गर्छ हत्या, मलाई घृणा लाग्ने शब्द आत्महत्या, पापीले गर्छ हत्या, हत्याराले गर्छ आत्महत्या, कायरले गर्छ आत्महत्या। समय त्यो कालखण्ड रहेछ जुन कालखण्डले बाध्यताको नियति भिराइरहँदो रहेछ। मर्दिन भन्दा मर्नुपर्ने, सायद झुन्डिएर, सायद विष खाएर, सायद हाम फालेर, सायद आफैले रेटेर, मार्दिन भन्दा मार्नुपर्ने, सायद गोली ठोकेर, सायद खुकुरीमा रगत नलगाइकन अर्कालाई मार्ने प्रण गरेको मान्छेले आफैलाई र आफ्नैलाई मार्दो रहेछ वा कसैलाई नमार्नु भन्नाले आफैलाई आफ्नैलाई मार्नुपर्ने। यौवन सायद सन्तुष्टिका लागि, सोचे सन्तुष्टि, नसोचे यौवन सायद उत्पादनका लागि, निर्माणका लागि, विध्वंसका लागि होइन, होसका लागि, बेहोसका लागि होइन। तर मानव जाति अरू प्राणीलाई किन दोष दिउँ? यौवनको मात्रै तछाड मछाड गरिरहन्छ। कोही मासु पाउने आशामा, कोही सासु पाउने लोभमा र कोही शरीर गिजोल्ने भ्रममा। चिठीहरू कुदिरहन्छन्, कलमहरू कुदिरहन्छन्, मोबाइलहरू चलिरहन्छन् र हावामा यौनका फोहोरा तैरिरहन्छन्, गेस्ट हाउसहरू बुकिङ भइरहन्छन्, पाले पालो आवत जावत गरिरहन्छन्। विज्ञानको उपलब्धिको प्रयोगले आज डिम्ब र शुक्रकीटहरू हस्पिटलको प्राङ्गणमा थुप्रिरहेछन्। ए हत्याराहरू सुन, अध्यात्मवादको खोल ओढेर कदापि हत्या गर्न मनाइ छ। तिमीहरू त भौतिकताको खोल ओढेर हत्या गर्ने भ्रमित वा कथित अध्यात्मवादीहरू हौ। जन्मन्छौ सन्तुष्टि दिएर, फेरि जन्मन्छौ दुःख दिएर र जीवनभर बाँच्न चाहन्छौ पुरै सन्तुष्टि लिएर, ताकि सन्तुष्टिको बदला दुःख नहोस् र हत्या गरिदिन्छौ। करोडौँ जीवहरूको गर्भभित्र पेट छामेर छामेर मारिदिन्छौ, पेट डामेर मारिदिन्छौ। केवल केवल बिछौनाको नानो चाहिएको छ तिमीहरूलाई। आँखा चिम्लेर स्पर्श गर्छौ, आँखा चिम्लेर घर्षण गर्छौ र आँखा चिम्लेर स्खलित बन्छौ अनि होसमा पुरपुरो छाम्दै हस्पिटलको बेडमा गई एबोर्सन चक्की निल्छौ। विज्ञानको श्राप लाग्ला सायद तिमीहरूलाई। मान्छे मार भनेर विज्ञान जन्मिएन, सायद सुरक्षा गर भनेर जन्मियो। आज एउटा आतङ्कवादी वा भ्रमित आत्माको मालिक शरीर प्रयोग गरेर शरीरबाटै मारेको मान्छे निकाल्छ। वर्तमानको नेपाली अर्धविज्ञानको समयमा, अर्धविकासको समाजमा, अर्धचेतनाको युगमा यही समाजका अर्ध मान्छेले न विज्ञानको प्रयोग गर्न जानिरहेछ, न हलोको प्रयोग गर्न जानिरहेछ। हलो न विज्ञानको अवस्था छ हाम्रो, न माथि न तल सर्ने। हुनुपर्ने अत्यन्तवादले आत्मा नमार्ने, भौतिकताले शरीर नमार्ने, तर यहाँ भइरहेछ अत्यन्तवादले आत्माको हत्या गरिरहेछ, भौतिकवादले शरीरको हत्या गरिरहेछ। समग्रमा दुवैले दुवैको हत्या गरिरहेछन्। पेटको स्त्री टुक्रा टुक्रा बनेर आज टोयलेटको ढल हुँदै विष्णुमतीको खोलामा बग्छिन्। चाहे यौन तृप्तिले प्राप्त होस्, चाहे छोराको चाहनाले प्राप्त होस्, पूर्व जानकारीका लागि लिप्त बन्छ एक हत्यारा बाबु, अर्कै हत्यारी कथित आमा र दुवैको सन्तुष्टिवादले टुक्रा टुक्रा पारेर फालिदिन्छ विज्ञानको दुरुपयोग गरेर। सन्तुष्टिवादले प्रयोग गरिरहेछ विज्ञानलाई विलासिता, मौज मजा र सन्तुष्टिका लागि गरिरहेछ रहेछ विज्ञानको बढ्ता महत्त्व। रचनाका लागि कम प्रयोग हुन थालेको छ विज्ञानको, निर्माणका लागि कम प्रयोग हुन थालेको छ। अब मृत्युका लागि काल आउनु पर्दैन, हाड छाला र मासुहरू बुढो बन्नु पर्दैन, आमाको दुध खानु पर्दैन, यौवनको रस चाख्नु पर्दैन र लौरो टेकेर मृत्युप्रति चिन्ताबोध गर्नु पर्दैन। विज्ञानले रगतमा ल्याइदिएको छ मृत्यु, विज्ञानले नै गर्भमा पुर्याइदिएको छ मृत्यु र भौतिकवादको अर्धचेतनाको बाटो हुँदै स्खलनमै पुर्याइदिएको छ काल। हत्यारा त भौतिकवाद रहेछ, विज्ञान त हत्यारा रहेछ। त्यही विज्ञानको प्रयोग गरेर आज लाखौँ जोडीहरू स्खलनमै मारिरहेछन् मान्छेहरू। त्यही भौतिकवादको प्रयोग गरेर शरीरभित्र गायब पारिरहेछन् मानवहरू। सबैको अर्थ अध्यात्मवादको कम भूमिका रहेछ हत्यामा। तर आज अध्यात्मवाद पनि विज्ञानमा मिलाइरहेछ, भौतिकवादमा मिलाइरहेछ, क्रमशः हत्यारा बन्न खोजिरहेछ। त्यसैले विज्ञानको विपरीत अध्यात्मवाद नितान्त जरुर छ, भौतिकवादको विरुद्ध अध्यात्मवाद अनिवार्य छ। हत्याराको विरोधमा कोही सोही आत्मवाद नितान्त अनिवार्य छ। अन्यथा हत्यारा बाबु बन्न कुनै गाह्रो छैन, हत्यारा कथित आमा बन्न कुनै अप्ठ्यारो छैन, हत्यारा नै कुनै आमा कुमारी, हत्यारा नै कुमारी आमा बन्न कानुनले छेक्दैन, हत्यारा कुमार बाबु बन्न यौवनले छेक्दैन। दृश्यमा शुद्धताको रवाफ लगाउनेहरू अदृश्यमा क्रूरताको खेल खेलिरहन्छन्। अध्यात्मवाद आत्मासँग सम्बन्धित छ, भौतिक शरीरसँग सम्बन्धित छ र विज्ञान पनि सायद शरीरबाहेक आत्मासँग सम्बन्धित नहोला। त्यसैले विज्ञान पनि भौतिक हो, भौतिकवाद हो। यो भौतिकवादी नहो त आत्मसन्तुष्टि पार्ने सिर्जनामा लाग्थ्यो, तर जहिले पनि शरीर खुसी र सन्तुष्टि पार्ने उपलब्धिमा लागेको विज्ञानले आत्मसन्तुष्टि पार्ने उपलब्धिमा लाग्न सकेन। सायद याद रहोस्, प्लेन चढेर शरीर सुखी होला तर आत्मा सुखी बन्न सक्दैन। गाडी चढेर शरीर खुसी बन्ला तर आत्मा खुसी बन्न सक्दैन। त्यसैले विज्ञानले अब आत्मालाई केन्द्रमा राख्नु नितान्त आवश्यक छ। अन्यथा विज्ञानको उपलब्धिले भौतिकवादलाई टेवा दिई विध्वंस बाहेक केही हुने छैन।